कोशी प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्की नियुक्त हुनुभएको छ। बिहिबार कोशी प्रदेश प्रमुख परशुराम खापुङले कार्कीलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। कार्कीलाई संविधानको धारा 168 को उपधारा 5 बमोजिम मुख्यमन्त्री पदमा नियुक्त गरिएको हो। प्रदेशसभाका 52 सदस्यको हस्ताक्षर सहित पेश भएको दाबीमा शनाखतपछि प्रदेश प्रमुख खापुङले कार्कीलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। उहाँले आजै शपथ ग्रहण गरेर सानो आकारको मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। प्रदेश प्रमुख खापुङले केदार कार्कीलाई पदमुक्त गरेर शुक्रबार साँझ 5 बजेसम्मको समय दिएर मुख्यमन्त्रीमा दाबी पेश गर्न बुधबार राति आह्वान गर्नुभएको हो। कार्कीलाई नेकपा एमाले र माओवादीका 52 सांसदको समर्थन छ।
जम्मा 52 जनाको यहाँ शनाखत भएको छ र 52 जना भनेको चाहिँ कोशी प्रदेश सभाको कुल सदस्य सङ्ख्या 93 मध्ये बहुमत हो। त्यसै कारण मुख्यमन्त्रीमा दाबी गर्नुहुने प्रदेश सभा सदस्य हिक्मत कुमार कार्कीलाई मुख्यमन्त्रीमा नियुक्ति गर्ने मैले निर्णय गरेको छु।
अब बनेको नयाँ गठबन्धनको सरकारले आगामी निर्वाचनसम्म नै डोर्याउने समर्थक माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङबोले बताउनुभयो।
होइन, अब चाहिँ मैले अहिले तत्कालै चाहिँ मुख्यमन्त्रीको रूपमा या मुख्यमन्त्री म हुनुपर्छ भनेर मैले दाबी पनि गरेको छैन। अहिले हामी यो गठबन्धनलाई, यो समीकरणलाई बाँकी 4 वर्षै चाहिँ लैजानुपर्छ र प्रदेशको चाहिँ विकास र समृद्धिलाई, होइन, प्रदेशमा सुशासन कायम गर्ने कुरालाई र प्रदेशमा राम्ररी सेवा प्रवाह गर्ने कुरालाई हामीले प्राथमिकतामा राख्नुपर्छ। यो अब सरकारमा जाने अथवा चाहिँ मन्त्री हुने, मुख्यमन्त्री हुने भन्ने कुरालाई हामीले प्राथमिकतामा राखेका छैनौँ। अहिले प्रदेशको राजनीतिक स्थायित्व, प्रदेशको विकास समृद्धि र सेवा प्रवाहको कुरालाई चाहिँ हामीले प्राथमिकतामा राखेका छौँ।
24 पुस 2079 पहिलो पटक माओवादी केन्द्र जसपा र राप्रपाको समर्थनमा मुख्यमन्त्री बन्नुभएका कार्कीले केन्द्रमा सत्ता समीकरण फेरिएपछि 14 असार 2080मा राजीनामा दिनुभएको थियो। सर्वोच्च अदालतको परमादेशपछि 22 भदौ 2080मा ठूलो दलको नेताको हैसियतमा मुख्यमन्त्री बन्नुभएका कार्कीले 20 असोजमा पुनः राजीनामा दिनुभएको थियो। केन्द्रमा पुनः नेकपा एमाले र माओवादी केन्द्रको गठबन्धन बनेपछि कार्की तेस्रो पटक मुख्यमन्त्री बन्नुभएको हो।